दर्शकवृन्द, यो देखाइएको दृश्य नेपालगञ्ज कारागारको हो, जहाँ अहिले अवस्थाभन्दा धेरै कैदीबन्दीहरू रहेका छन्। जम्मा 350 को हाराहारीमा रहने स्थानमा 820 जना कैदीबन्दीहरू रहेको छन्। जेनजी आन्दोलनपछि अस्तव्यस्त भएको उक्त कारागारलाई वर्तमानमा रहेका जो प्रमुख हुनुहुन्छ जेलर, उहाँले चुस्त दुरुस्त साथ सकारात्मक भावनाका साथमा अगाडि बढाइरहेका छन् भने अहिले धेरै कुराहरूको सुधार समेत देखिएको छ। त्यहाँको सीसीटीभी क्यामेरा लिइहालौँ, त्यहाँको रङरोगन लिइहालौँ, त्यहाँको डेकोरेसन लिइहालौँ, त्यहाँको भेटघाटको व्यवस्थापन लिइहालौँ, त्यहाँको स्वास्थ्यसँग सम्बन्धी विषयलाई लिइहालौँ, त्यहाँ भएका शिक्षासँग सम्बन्धी विषयलाई लिइहालौँ। यी यावत विषयमा पनि केही सुधारहरू अहिले वर्तमान अवस्थामा देख्न पाइएको छ। त्यसको नेतृत्वमा भएका व्यक्तिलाई यसको लागि साधुवाद भन्नै पर्छ। तर त्यसका अतिरिक्त पनि अरू के के कस्ता कस्ता गतिविधिहरू भइरहेछन् त्यो पनि हामी तपाईँलाई उहाँका सुब्बा मार्फत त्यो सुनाउने प्रयास गर्छौँ। हामी हेरौँ, केही थप भए हामीलाई कमेन्ट गर्नुहोस्। यहाँ नेपालगञ्ज कारागारमा आएका छौँ र कारागारमा अहिले कति कैदीबन्दीहरू छन्, कति थुनुवाहरू छन् त्यसबारेमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यहाँ अहिले वर्तमान अवस्थामा महिला कैदीबन्दीहरूलाई यहाँ राखिन्न, अन्तै ट्रान्सफर गरिएछ। त्यसले गर्दा दुईटा हामीले त्यो जुन सो देखाइरहेको छौँ सामने, यो दुईटा भाग हो। दुईटा भागमा एक तरफ कति छन्, एक तरफ कति छन् त्यो डाटा अवश्य पनि हामी लिनेछौँ। र यहाँ हामी अब यो अफिसियल भनौँ न यो अफिस साइडमा हामी अहिले आएका छौँ र यहाँ यो गृह मन्त्रालय अन्तर्गत नै यो नेपालगञ्ज कारागार हो। हामीले यहाँ पनि तपाईँलाई नेपाल सरकार गृह मन्त्रालय कारागार व्यवस्थापन विभाग कारागार र यहाँ हुनुहुन्छ हाम्रो जेलर साहब। सर तपाईँलाई नमस्कार, स्वागत छ। तपाईँको शुभ नाम के?
हजुरलाई धन्यवाद। मेरो नाम दिपेन्द्र प्रसाद पौडेल, म यो कारागार कार्यालय बाँकेको नासो।
हजुर सर, यो अलिकति यो कारागारमा अहिले कैदीबन्दीहरू कति छन्, यसमा ब्लकहरू कसरी बाँट्नु भएछ, उहाँको स्वास्थ्य उपचारको लागि सेवाहरू कसरी दिइराख्नु भएछ र प्लस त्यो सँगसँगै शिक्षासँग सम्बन्धी विषयहरूलाई कसरी तपाईँले हेरिराख्नु भएछ अलिकति।
हाम्रो यस नेपालगञ्ज कारागार कार्यालयमा हाल आजको दिनसम्म टोटल 820 जना पुरुष बन्दीहरू हुनुहुन्छ।
हजुर
हाम्रोमा यहाँ दुईवटा ब्लक छन्, एउटा ए ब्लक एउटा बी ब्लक।
हजुर
ए ब्लकमा चाहिँ 518 जना पुरुष बन्दीहरू हुनुहुन्छ, बी ब्लकमा 302 जना गरी 820 जना पुरुषहरू हुनुहुन्छ।
हजुर।
अनि
तपाईँले यो कुरा भनिरहँदा मैले यसमा महिलाको विषयलाई पनि जोडेँ। यदि महिलाहरू आए भने तिनको व्यवस्थापन कसरी मिलाउनु भएको छ?
हस्, यस्तो छ, हाम्रोमा पहिला चाहिँ यहाँ महिला र पुरुष बन्दीगृह दुइटै थियो, ब्लक अलग अलग। यो मलाई लाग्छ त्यो कोरोनाको समयमा
हजुर।
कोरोना सङ्क्रमण हुँदाखेरि यहाँबाट माथिबाटै हाम्रो निर्णय भएर महिला बन्दीगृहलाई अन्यत्र सारिएको हो। त्यसपछि सङ्क्रमितलाई एउटा ब्लकमा अनि कोभिड सङ्क्रमित नभएकालाई एउटा ब्लकमा राख्ने भनेर त्यतिखेर निर्णय भएको थियो। त्यसपछि अहिले हाम्रोमा यहाँ महिला बन्दीगृह छैन। अहिले कहिलेकाहीँ अड्डा अदालतबाट महिला बन्दीगृहहरू आउनुभयो भने, बन्दीहरू आउनुभयो भने हामीसँग एउटा स्वास्थ्य उपचारको एउटा कोठा छ। त्यो कोठामा हामीले फेरि यहाँ अदालतले पठाएको बन्दीलाई हामीले यहाँ राख्नुपर्छ।
हजुर।
यहाँबाट अन्यत्र लैजान फेरि हामीले माथि विभागमा सहमति लिएर बल्ल प्रक्रिया गर्छ, प्रक्रिया पुर्याएर उतातिर।
प्रक्रियागत भनौँ। त्यसपछि कहाँ पठाउनुहुन्छ उहाँहरूलाई?
त्यसपछि अब हाम्रो प्राय अहिले अब माथिबाट जहाँ निर्देशन हुन्छ त्यहीँ प्राय गरेर अब बर्दिया कारागारमा लैजाने गरेको।
त्यहीँ पठाउनु, बर्दिया नजिक बर्दिया छ, त्यसले गर्दा बर्दिया पठाउनुहुन्छ।
हजुर
अब यहाँ उहाँहरूको यो जुन अहिले 800 कतिजना 20 जना भन्नुभयो नि तपाईँले टोटल कैदी बन्दीहरू, उहाँहरूको भेटघाटको टाइमिङ के हुन्छ?
हजुर हजुर हजुर। हाम्रो यस कारागारमा तपाईँको हप्तामा आइतबार, सोमबार अनि बुधबार, शुक्रबार भेटघाट हुन्छ, मङ्गलबार अनि बिहिबार र शनिबार छैन। र कहिलेकाहीँ बन्दीहरूका आफन्त अब अलि टाढा जिल्लाबाट आफन्तहरू आउनुभयो भने, हजुर, टाढा बाहिरी जिल्लाबाट आफन्तहरू भेटघाटमा आउनुभयो भने उहाँहरूको आइडी हेरेर उहाँहरूलाई हामीले एउटा व्यवहारिक रूपमा पनि आइडी हेरेर सम्बन्धित व्यक्ति हो कि नै त्यसरी भेटघाट गर्ने व्यवस्था चाहिँ मिलाइदिएका छौँ।
बाहिरी जिल्ला भनौँ। अच्छा, यहाँ जुन 820 जना छन् यिनको स्वास्थ्य सुविधाको लागि के कसो उपायहरू अपनाउनु भएको छ?
अब स्वास्थ्य यस्तो छ, हाम्रोमा यहीँ एउटा स्वास्थ्यकर्मी पनि हुनुहुन्छ कारागार कार्यालयमै। अनि स्वास्थ्यकर्मी अनि भित्र बिरामी भनेर नाइकेहरू हुनुहुन्छ, चौकीदारहरू, उहाँहरूले बिरामी भयो भने खबर गर्नुहुन्छ। अनि हाम्रो स्वास्थ्यकर्मीले चेक जाँच गरेर यहीँ औषधि दिने हो कि यहाँ हुने भए यहीँ औषधि दिएर उपचार गर्नुहुन्छ। यदि यहाँ हुन सकेन भने उहाँले पनि अब अस्पताल नजिकको सरकारी अस्पतालमै हो पहिला, अब हुन सक्ने त्यहाँ पठाउने उपचार गर्ने गरेको छ। र कहिलेकाहीँ अब उहाँहरूलाई आकस्मिक पऱ्यो भने जतिखेर पनि उपचारका लागि पनि उपचार सेवा कार्यालयले
जतिखेर पनि उपचार सेवा चाहिँ उपलब्ध हुन्छ। अच्छा, त्यसैसँग सम्बन्धी अब त्यहाँ अब यतिजना कैदीबन्दीहरूमा शिक्षा लिने या ग्रहण गर्ने विद्यार्थीहरू पनि होलान् या इच्छुक पनि होलान् कोही, तिनीहरूको शिक्षाको व्यवस्थापनको लागि के कस्तो व्यवस्थापन छ?
शिक्षामा। हजुर हजुर, हजुरले भनेको कुरा हाम्रो यहाँ यस कारागारमा एउटा कारागार प्रावि भन्ने पनि छ यो नेपालगञ्ज कारागारमा।
हजुर,
अनि उहाँ त्यसको लागि एकजना शिक्षक पनि हुनुहुन्छ, शिक्षक कर्मचारी नै हुनुहुन्छ हो।
एकजना शिक्षकको नियुक्ति नै रहेको छ।
अनि उहाँले हेर्नुहुन्छ।
अहिले कतिजना विद्यार्थी छन्?
अहिले 97जना विद्यार्थीलाई उहाँले पढाइरहनु भएको छ, शिक्षा लिइरहनु भएको छ।
97जना विद्यार्थीहरू रहेछन् अहिले पढाइरहेछन्।
र प्लस अनि तपाईँको पढ्ने जो विद्यार्थी हुनुहुन्छ तपाईँको क्याम्पस लेभलको पनि हुनुहुन्छ, उहाँहरू बसेर पढ्नुहुन्छ।
अच्छा।
उहाँको इक्जाम दिने व्यवस्था पनि
भित्र लाइब्रेरीको पनि व्यवस्था छ?
लाइब्रेरी छ, दुइटै ब्लकमा लाइब्रेरी छ, सो अध्ययन गर्न सक्नुहुन्छ।
लाइब्रेरीको छ।
अनि उहाँहरूले परीक्षा दिने व्यवस्था पनि हामीले यहाँबाट पत्राचार गरिदिन्छौँ। कहिलेकाहीँ यहीँ कुन कुन लेभलको हो, क्याम्पस स्कुल लेभलको यहाँ परीक्षा केन्द्र राखिदिने गर्छ। त्यो बेलामा हामीले परीक्षा दिनको लागि सहजीकरण पनि गरिदिने गरेका छौँ।
गरिदिनुहुन्छ।
यहाँभन्दा पहिला यहीँबाट अब +2 ब्याचलरसम्म गरेर पनि जानुभएको छ पहिला केही बन्दीहरूले।
नेपाल सरकारले उहाँहरूको अहिले दैनिक रासन कसरी तोकेको छ?
दैनिक रासन उहाँहरूले दैनिक 700 ग्राम चामल पाउनुहुन्छ प्रतिबन्दी, होइन, प्रतिबन्दी एक दिनको दैनिक 700 ग्राम चामल अनि दैनिक नगद 80 रुपियाँ पाउनुहुन्छ।
चामल साँझ बिहान दुईटा टाइमको एक छाक एक दिनको चामल 80 रुपियाँ नगद अनि 700 ग्राम चामल, त्यो व्यवस्थापन नेपाल
हजुर, त्यो नेपाल सरकारले
सर, अनि यो जुन छ नि यो।
सरकारले दिएको छ।
भन्ने हामीले अब राख्ने कोचेर राख्ने भन्ने कुरो भएन। हामीलाई माथिल्लो निकाय अड्डा अदालतबाट यहाँ बन्दी राख्ने भनेर तोकिएरै आएको हुन्छ। तोकेर आएकोलाई हामीले उहाँहरूलाई त हामीले यहाँ व्यवस्थापन गर्नै पर्ने हुन्छ। सायद मलाई लाग्छ यहाँ मात्रै नभएर देशैभरि सायद अहिले बन्दीको क्षमताभन्दा बढी नै छ होला, कहीँ कहीँ छोडेर होला, नत्र सबै ठाउँ यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई, यस्तै छ।
अहिले खुला कारागारको अवधारणा आइसकेपछि, नौबस्तामा सञ्चालनमा आइसकेपछि यहाँ जुन कैदीहरू छन् उहाँहरूलाई उतातिर रिफर किन गर्नुहुन्न?
होइन सर, हजुरले भनेको खुल्ला कारागार नौबस्ता होइन, यहाँनिर म हजुरलाई अलिकति क्लियर पारेँ।
हजुर, प्लिज।
नौबस्ता कारागार छुट्टै कारागार कार्यालय हो, नेपालगञ्ज कारागार छुट्टै हो। खुल्ला कारागार भनेको हाम्रो गनापुरमा छ।
गनापुरमा।
त्यसको हाम्रो सबै भवनहरू निर्माण भएर तयार त भएको छ, त्यो अहिले सञ्चालनमा आइसकेको छैन।
ए,
खुल्ला कारागारमा चाहिँ त्यसको सायद माथिबाटै केही निर्देशिका अथवा केही कानुनी होला, त्यो हामीसँग आइ नपुगे हुनाले माथिबाटै सञ्चालन गर्नुपर्ने हुन्छ के अरे।
Thank you है, thank you so much.